आज वालिङको अवस्था यस्तो छ है, एकदम मौसम यस्तै छ। अब हो त्यो तल हाम्रो बाइकहरू छन्, अब जाने हामी चाहिँ। अब दाइ हो बाइक स्टार्ट। यो चाहिँ हाम्रो खगेन्द्र सरको बाइक, तेल पनि छैन। हजुर
चेन पनि सुक्खा भएर।
आया। अब चाहिँ हामीहरू त्यहाँ म तेल हाल्दै गर्छु है।
ऊ यहाँ चोकमा उभिनु आउँदैछ।
बस बस।
ऊ यही बल्लको चोकमा।
तिमी बस न।
है दाइ, यही चोकमा कि बल्ल। यति त लाग्दो रहेछ नि फेरि।
खै किन
बोल्दै नबोल्ने त्यो कुरामा झगडा गर्छ फेरि।
ओहो,
ए हजुरलाई कहाँ जानु हतार?
म यहाँ पैसा लिने हो कि? अति हटे हुन्थ्यो,
म जान्छु।
नजर पर्दैन।
झऱ्यो।
ठुलो बाबुलाई माग त। ओ युवराज दाइ, पैसा छ बाहिर त्यहीँ छ। हाँ ल आऊ सृष्टि,
सुस्मिता
रोक है रोक, एकछिन एकछिन रोक, एकछिन रोक, एकछिन रोक, एकछिन रोक है, पैसा निकाल्छु कि।
किन
ल समाउ त 1000 रुपियाँ।
आबी?
हामी तेल हाल्दै गर्ने हो, आउँछ बिस्तारै। ल बस बस।
ए कहाँ वालिङबाट? ए वालिङबाट
वालिङमा मैले तेल हाल्नु परेन।
पऱ्यो। कसको बाइक हो यो?
खगेन्द्र साथीहरू, हामी चाहिँ रत्नेतिर वाक्से लिन गएका छौँ। बाटो यसको अवस्था यस्तै हो है, दसैँ तिहार लागेछ, गाडीको घुइँचो छ धन्न माथिल्लो। अब तेल पनि छैन, तेल अब त बाँडेछ कि छैन पनि म चाहिँ ट्राई गर्छु। त मान्छे होस् ओइ सेरे साइड लाइट बाल्ने अनि नजाने हो, उल्टो साइड लाइट बालेछ त यो मान्छेले त। कति भिड हो आमामा, एकदम भिड छ न।
त्यही त भने बहुत भिड एकदम। म फोन आयो। ए साले जो आउने बेला त बङ्गुरको मासु ल्याउने सक्छौ? 1000 रुपियाँ लेख भन, 1000 रुपियाँ लेख भन। तल्लो बाटो आउँदा जाम पर्ने,
गाडी
नधाबी नभन न झन्। म गइरहेको छु त,
साइड हट्नु क्या, कति डर लाग्छ मलाई र।
यो गइरहेछ त, मैले ओभरट्याक गर्दै थिएँ, ऊ त्यो गइरहेछ त, झन् तिमी डराएर झन् मैले बिचमा रोकेँ।
कति डर लाग्यो
होइन, म यसलाई गाडीले ओभरट्याक गर्दै थिएँ, यसले आफैले गरिहाल्छ त, मेरो पछि आइरहेको थियो।
हर्न बजाएको बजाइ थियो बिचरा।
अनि तिमीले अनि वे गर्यो, म आफै झन् डराएर बिचमा रोकेँ। त्यो बेलामा त्यो भन्नुहुन्न नि, म आफैलाई डर लाग्यो।
कति नहुन्थ्यो,
म यताबाट क्रस गरिरहेको थिएँ, त्यो यताबाट आएको थियो, त्यसले रोकिहाल्छ त।
कति त्यसरी हानेको थियो।
अँ हान्छ। अनि तिमीले ए भन्यो, मैले ब्रेक रोकेँ, अनि त्यसले पनि रोक्यो, त्यो रिसायो नि, त्यो त्यस्तो गर्नुहुन्न नि। सरर म गइरहेको छु, त्यसलाई पनि थाहा हुन्छ भयो यो मान्छेले यतिको स्पिड चलाएको छ, यसरी उसरी।
के हाल्थ्यो
500को दाइ, 500को, 500।
यी सूचनाको अवज्ञा गरी कुनै गतिविधि तथा क्रियाकलाप
कहाँ गयो तिनीहरू?
कानुन बमोजिम कारबाही हुने बेहोरा पनि जानकारी गराइन्छ। थप जानकारी तथा आवश्यक सहायताका लागि सम्पर्क नम्बर ९९५६० ५४००१। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जा।
पैसा देऊ त।
तपाईँको ब्याग हालिसक्यो होइन?
ल
सुन्नुभयो?
नेपालीहरूको महाचाडपर्वहरू
अँ सुन के, तिमी त्यो नडराउ के हुन्न, तिमी झन् धेरै डराउँछौ।
नेपाल पावन अवसरमा
म आफै झन् नर्भस हुन्छु अनि
हार्दिक मङ्गलमय शुभकामना सहित वडा प्रहरी कार्यालय वालीको अनुरोध। रातको समयमा
ओइ भूत भयो त्यो त। त्यस्तो कपाल हेर्नु त।
के दुईजनाले। अब चाहिँ भर्खरै 500 रुपियाँको तेल हालिदियो, अलिअलि माथि देखाएको छ के अरे। अब चाहिँ रत्नेतिर मजा हुने भयो, अब टक्क गइन्छ होइन। भिडियो चाहिँ जे होस् लामै हुने भयो, तर जे होस् मजा चाहिँ मजा हुँदो रहेछ के यो माउन्ट चाहिँ।
किन हो र यस्तो डर लाग्दो?
है बिस्तारै चल है बिस्तारै, मलाई त मेरो ज्यानको माया लाग्छ नि के हो र।
होइन, कपाल यस्तो राम्रो भएको छैन।
अहिले भूत निस्किन्छ, अहिले भूत बन्छ।
त्यस्तो लाग्यो हर्न बजाउनु बिर्सेको। म डराएँ, यो दुइटा चाहिँ सँगै हिँड्दा पनि नहुने रहेछ।
आज मिर्ती बजार, यो चाहिँ हाम्रो मिर्ती बजार हो। एकदमै धेरै उ छ के भन्छ, बहुत भिड छ आज बजार, खै किन हो थाहा छैन। अगाडि फ्रिज लडेछ के यो सोल्टीले।
कलरको
त्यस्तो कति नराम्रो ट्याक्सी हो त्यो।
तपाईँहरूलाई मात्र, मेरो भाउजूहरूलाई मात्र। यो रोड आजकल यस्तो साह्रै बिजी छ।
दसैँ हो नि, दसैँ तिहारमा व्यस्त भइहाल्छ नि।
गाडी पनि डराइ डराइ चलाउनु भएको।
कसले?
अर्को पर्ने दाइले कहाँ हावामा उडाउनु लाग्यो। गर्न तपाईँहरूले
यो आन्टीको लाइसेन्स छैन कि, त्यही भएर। ए ओ डाँडा अरे साइले मैले भन
मलाई हेर्नु दाइ, 3 4 खेल्यो भने
यस्तो हो। अब खास अहिले माथि गएपछि त उयो हो नि फेरि, तिमी नकराइकन बस होइन, अब हेनतेन त्यो भन्नुहुन्न के,
म भन्दिनँ त नि के।
झन् म आफै नर्भस हुन्छु।
तपाईँलाई कस्तो डर लाग्यो
अघि गाडी ओभरटेक गर्दा अनि तिमीले आफै भन्यो, अनि मलाई डर लाग्यो, अनि मैले ब्रेक हाने, पछाडिबाट गाडी आएछ, मैले याद पनि गरिनँ, म गइहाल्थेँ नि।
अनि
त्यो मेरो गाडी पछि पछि आइरहेको थियो,
कस्तो पिक्चर लिएर आएको क्या पछाडि।
त्यसले मेरो जति स्पिड पुगेको छ त्यसले त्यति नै दौडा। यो बजार चाहिँ रामबाछा बजार हो। के गर्नु, एकदम सानो बजार तर एकदम धेरै व्यस्त बजार हो। यहाँदेखि धेरै ठाउँदेखि गाउँबाट गाउँ गाउँमा गाडीहरू चल्छ। हैसरे
कति राम्रो ठाउँ हो यो। नभन्नु न,
के राम्रो ठाउँ छ।
म छैन नि छिटो, कम मायालु छु म, छैन नि त्यसो त। मेरो युट्युबमा 50 हो। यहाँ रमाइलो रहेछ क्या, गाउँका नानी बाबुहरू बस्नु भएको रहेछ। जे होस् हाम्रो दोस्तीहरू पछाडि आउँदैछ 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 हो। यो चाहिँ अटो हो है, एकदम प्योर। हाम्रो यता वालिङ नगरपालिकामा एकदमै धेरै अटोहरू गुडिराख्छ क्या, अनि भयङ्कर हुन्छ अटो चाहिँ।
कस्तो राम्रो झर्ना।
अस्ति चाहिँ 9 नम्बरको 1 नम्बरको वडा कार्यालय छ यहाँ। यो चाहिँ ट्र्याक्टर फर्काइरहेको छ फेरि, त्यसले टाइम लिन्छ। हाम्रो पास्टर दाइ र भाउजू त्यो बाबा मम्मी होइन र। अहिले चाहिँ हामी सबभन्दा अगाडि पुगेछौँ है, सबैलाई छोडेर, किनकि वाक्साको मासु धेरै खान पाइन्छ के। के गर्नु होइन, अब वाक्साको मासु दसैँको बेला चोर्याम चोर्याम पार्नै पर्यो। ओट मिठो चाहिँ मिठो नै हुन्छ क्या वाक्सेको मासु है। अरू त के हुनु होइन, अरू त सब ठिकै छ। म आइरहेको छु, मेरो पछाडि अङ्कलहरू आइराख्नु भएको छ। यहाँबाट ब्रेकर धेरै रहन्छ यार। नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। बल्ल बल्ल 51 जना पुगेछन् यो भिडियो बनाउँदै गर्दा। चाहिँ एकदम डेन्जर हो, उताबाट स्वाट्टै गाडी आउँछ कि यहाँ अगाडि उता मामाको चेकिङ होला जस्तो मान्छे। केही छैन, अब लाइसेन्स भएको मान्छेलाई त यो सजिलै हो, के गर्नु होइन। यो बेलामा लकडाउनको बेलामा हामी हो त्यहाँ तल खोला छ, यही खोलाको बाटो हेरेर हामी तर्ने गर्थ्यौँ। र भाइहरू पनि भेटौँ। के अरे यसलाई चाहिँ हाम्रो सिमल चौतारी भन्छ, झौखोला सिमल चौतारी। यहाँ पहिला ठुलो एउटा सिमल भन्ने रुख थियो अरे, त्यसको चौतारी थियो अरे कि, त्यही भएर सिमल चौतारी भयो। चौतारी हो कि चौपारी हो थाहा भएन। तपाईँकोतिर के भन्छ भ्युवर्सहरू यसो कमेन्ट गरिदिनु होला। अब कच्ची बाटो सुरु भयो है।
आहा, अब त बुढाले बात कमाइदिनु तपाईँ। मलाई त्यसरी खेल्न सक्नु छ क्या त।
यस्तो बाटोमा त चिप्लेर लोटिन्छ के अरे दौडा भने।
अनि यो पिच गर्नको लागि
पिच गर्नको लागि बाटो चिप्लो हुन्छ यहाँ जहिले हेर। त्यसमाथि यो मान्छेले अगाडि ट्र्याक्टर के लगायो यार? हो के हो त्यो ट्र्याक्टरले के लगाएछ यो? हाम्रो पछाडि सुस्मिताहरू नि आउँदैछ, नेत्रबहादुर प्रवीण सर पनि, नेत्र सर पनि आउँदैछ है। र यो हेलमेट त्यो तल झरिराख्नु रहेछ कि, त्यो त अलिकति समस्या हो। हामी सबभन्दा अगाडि बाटो कच्ची छ, धेरै दौडाउनु हुन्न। 150 बाइक, त्यो पनि मेरो होइन अर्काको हो। यसको साउ चाहिँ दसैँमा घर जानु भएको, दसैँ मान्न, वाक्सेमाको मासु खान। म चाहिँ यो दसैँको लागि वाक्स्याको मासु लिन हिँडेको। सायद 10 धार्नी भन्नुभएको छ के अरे ल्याउन, 20 किलो, लगभग 20देखि 25 किलो, 25 किलो ल्याउन पो सकिन्छ कि सकिन्न, च्यालेन्जिङ भइरहेछ एकदमै। यो बाटो त म पहिला यस्तो हिँडेको हो नि आमामामा, लकडाउनको बेलामा। ओहो, त्यो जस्तो हिँडाइ त कहिल्यै भएन, किनकि बाइक चल्न पनि नदिने हाम्रो नेपाल प्रहरीले।
सुस्मिता, यो के?
बाटो यस्तै छ जिगज्याग, यही हो आठ दिएको फाइदा।
लौ, अब त आयो रियल।
ओहो, त्यसले त मार्छ यार, यसलाई जितेन भने त
के भयो यिनीहरू?
गाडीलाई यहाँ जाम पऱ्यो। तिमी किन हाँस्यौ? के भयो? के गर्यो नेत्रले?
यस्तो यस्तो गरेर आएको।
मेरो त मलाई त भएन अरे। तिमी नचल है।
देखियो देखियो, राम्रो देखियो। यसरी भए माथि लैजाने हो।
औ के भएछ? के भयो?
ल, म डराउँदिनँ यस्तो बाटो तपाईँहरूले कति हिँडेको।
गाइस बाटो चाहिँ एकदम अप्ठ्यारो छ यो बाटो, एकदम धेरै गरगरे गरगरे ढुङ्गाले भर्नीपूर्ण र एकदमै च्यालेन्जेस बाटो त त्यहाँ हो र यहाँ माथि छ कि अझ यहाँ माथि, तर केही छैन, बाटो चाहिँ बनाएपछि समा है।
के हो लुगा त
ध्यान से, हाँ ध्यान से।
झऱ्यो।
कहाँ आयो तिनीहरू?
लोट्नु भयो क्या?
के भएछ हाम्रो दोस्तीहरूलाई?
आउनु भएन,
कहाँ गएछन् त?
त्यहीँसम्म पछाडि हुनुहुन्थ्यो।
हामी पर्खिने हो कि जाने हो?
ए सुस्मिता झऱ्यो।
ओइ के भयो?
तान्दै तान्दैन यार।
हो
दाइको हेलमेट
यो हेलमेट झरे झरे मेरो सुद्धा झरेछ यहाँ।
तपाईँको पनि झऱ्यो।
यहाँ यो अलि यो मेरो टाउको सानो भएर कि
तपाईँ दुइटै उस्ता उस्तै हुनुहुन्थ्यो।
उनीहरू आउँदैछ के अरे,
बाटो त यार खतरा रहेछ यार।
गाह्रो छ, सकिएन,
लुगा अब बाटो त्यस्तो छैन नि।
उठ्या झर्न पर्छ।
ल्या
हिँड अगाडि, हिँड्छौ कि हिँडौँ?
हिँड्नु।
अब फेरि हामीहरू यहाँदेखि मासतिर जाँदैछौँ, सबसे आगे हामी नै छौँ है।
अगाडि नै छ।
अब यहाँ पनि बाटो चाहिँ डेन्जर बिग्रेछ यहाँ है, एकदम खाल्डै खाल्डो, नहल्ल्याउ है। ओहो घाँस काटेछ है,
कस्तो हतार भएको एक ठाउँमा नरह।
झाऱ्यो फेरि।
आहा आइयो
यहाँ चाहिँ ठुलो सुन्तला बगान छ है,
बल्ल चेन कि सास मिल्यो।
यो सबै यो सुन्तला बगान हो, यो सबै देख्नु भएको छ होइन। अब हामी उता मासतिर बाइक पार गर्ने ठाउँ, झन् माटो भरेको, झन् यो टायर चाहिँ ढस्रेर झन् हैरान भयो क्या। फाइनल्ली हामीहरू चाहिँ आइसक्यौँ यहाँनिर। र म मेरो पछाडि बस्ने प्यासेन्जरलाई सोध्छु, कस्तो फिल भयो त नि यहाँ आउँदै गर्दाखेरि?
रमाइलो भयो।
Feeling good good.
घर एकचोटि डरायो मैले।
सुस्मिता कस्तो भयो? प्रवीणले झार्यो, लोट आयो?
म झरेको।
अच्छा ठिक छ नि सृष्टि, हामी राम्रै आयौँ।
राम्रै आयो।
अब चाहिँ हामी यहाँबाट मासतिर जाने हो। हाम्रो नेत्र सर बिचरा पसिनाको धारो नि लै लै भन्दैछ। ओह हाम्रो अङ्कलहरू पनि आउँदै हुनुहुन्छ। अनि म उहाँहरूलाई सोध्न चाहेँ, सर तपाईँको आजको ड्राइभिङ एक्सपिरियन्स कस्तो थियो? अलिक ठुलो बोल्नु है,
आज त एकदम गाह्रो।
गाह्रो भयो?
हामी केही कुरा गर्नु छौँ आज हाम्रो सुरेश
हजुर, बाइकले तानेन, झराल्नु पर्ने भयो। अब बाइक बेचिदिनु पर्यो।
यो ल है, कति लाखको यसको पैसा? 2.5 लाख। अलि थोरै भयो कि?
कति लाखमा किन्छ होला?
हाँ
कति लाखमा किन्छ होला?
खै अब कति जति पर्छ होला। हाम्रो दाइ भाउजू तिनजना पनि आउनु भएको छ।
धेरै लौका किन नटिपेको होला नि यार?
कहाँ दाइ?
सुन्तला घारी
बिउ राख्यो होला नि।
पछाडि हेर्नु।
अब चाहिँ हामीहरू यहाँदेखि उयो बाटोबाट हामी जानेछौँ सबैजना।
भलकले पनि गर्नु पर्यो।
र हामी ए मेरो साथीहरू सुन्तला
ल आइपुग्यो, बल्ल बल्ल
ल जाम, ल
तान्ने नतानेको।
तानेन नि यहाँ मेरो तिनजना झन् मेरो खुट्टा टेक्दै ल्याएको।
ल जाम।
र अब चाहिँ यहाँ सुन्तला देख्न सक्नुहुन्छ, एकदम धेरै सुन्तलाहरू छ र हामी यो बाटो भएर हामी जाँदैछौँ होइन।
खुट्टा लुलो भयो।
र बोइ यहाँ हुनुहुन्छ। ओ बोइ झोरले गेपमा झोलेमा नानी वाक्स्या के भन्ले चमचम आले वाक्स्या लाखेर आएको छ कि। मैले चाहिँ मगर भाषामा बोइ भने हजुर भन्नुभयो उहाँले, अनि बङ्गुरको मासु लिन आएको भने अँ भने अब त्यही हो। एकदम थकाइ लाग्यो यो उकालोबाट चढेको त। आया ऊ हाम्रो दाईहरू झन् तलबाट आउँदै हुनुहुन्छ के अरे, यही बाटो अहिले तलबाट यस्तरी आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँदेखि माथितिर हामी चढ्दैछौँ। यो चाहिँ पारिपट्टि देखेको यो सुन्दर दृश्य चाहिँ एकदम राम्रो छ है। अब चाहिँ हामीहरू बङ्गुर काटेको हाम्रो रिङजाली बाबाको घरतिर आउनु लाग्यौँ। सबैजना यहीँ हुनुहुँदो रहेछ। ओहो वाक्स्या त वाक्स्या भ्याइ हो है। धेरै नमस्ते बुवा, यो बाँकी रहेको हो अन्त है, यताबाट जानु पर्यो। कति धार्ने थियो नि वाक्स्या? 48।
जय आमा।
मासु हो काट्दै हुनुहुन्छ हाम्रो बाबाहरूले। अर्को यतातिर हुँदैछ वाक्स्या। ल है दाइ ल। अब चाहिँ हामी बङ्गुरको मासु लिएर हामी जाँदैछौँ त्यो हाम्रो दाइको मजाले। यो मेरो यहाँ खै नेत्र सरको